हेलो अनि नमस्ते गाइज, सबैजनालाई फेरि पनि हाम्रो भ्लगमा स्वागत छ। आजको हाम्रो सटरडे स्पेसल भ्लग चाहिँ जे होस् रमाइलो भयो होइन, एकदम दामी भयो होइन। अनि त्यसपछि हाम्रो खतरा पनिसमेन्ट क्याम्प पनि भइरहेको थियो होइन, दामी दामी। यो चाहिँ हाम्रो लग्रो डाँडाको एकदमै भाइरल रोड, अहिलेको नयाँ। बिस्तारै केटा बिस्तारै, चिसो चिसो हावा। आमामा के पेलेको।
जस्तो मलाई अरू गाडी नै
हेलो गाइज, आज हाम्रो ग्यामको बाजी चाहिँ के छ भन्दाखेरि जसले ग्याम लास्ट हार्यो होइन उसले चाहिँ फेरि छमछमी नाच्नुपर्ने छ होइन।
दुईजना त नाचिसक्यो।
दुईजना चाहिँ नाचिसक्यो, एउटा म एउटा ऊ भाइ नाचिसक्यो होइन।
म चाहिँ भुइँमा बसी बसी
अब दुईजनालाई नचाउनु बाँकी छ। अब उहाँहरूलाई नचाउनलाई चाहिँ कि रात पर्छ कि अहिले तुरन्तै नाचिहाल्छ है, नचाउनु चाहिँ छोड्ने होइन भन्ने मेरो भनाइ छ। ल गाइज, अहिलेको हाम्रो पालो चाहिँ लोप्साङ दाइको पालो सकिएर अब हाम्रो बमकाजीको पालो रहेको छ नाच्ने।
नाचिहाल्छु।
बमकाजीले पनि सिधै हारेको छ गेम। जे होस् आज रमाइलो हुने भयो चारैजनाको होइन। भयो। आजको हाम्रो सानोतिनो कार्यक्रमलाई हामीले बिदाई गरेर हामी चाहिँ अब घरतिर फर्किसकेको अवस्था छ हामी सबैजना। जे होस् आजको गेममा हामी चारैजना पनि हारियो होइन, चारैजनाले गेम खेलेको होइन, चारैजनाले हार्यो नाचियो। र त्यो नाचेको भिडियो चाहिँ अलि हाल्नु मिलेन, किन भन्दाखेरि कपिराइट आउनु सक्छ भनेर चाहिँ हामीले त्यो भिडियो चाहिँ हाल्न सकेनौँ। जे होस् रमाइलो भयो। लग्रो डाँडा भन्दा अलि माथिको डाँडा दामी छ, घुम्न आउन सक्नुहुन्छ। हामी चाहिँ यो चुनीखेलको नयाँ रेलिङमा चाहिँ अहिले ओह्रालो झर्दैछौँ होइन, माथि जङ्गलको रमाइलो टक्क हानेर गेम खेलेर पनिसमेन्ट गराएर सबजनालाई नचाएर नाचेर आइयो होइन। आज यो भर्याङ चाहिँ एकदम खतरा लामो छ होइन, उहाँ माथिदेखि त्यहाँ तल रोडसम्म चाहिँ होइन एकदम खतरा छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यसो घुमघाम गर्न, एकदम रमाइलो छ होइन, दामी छ। चाहिँ फेरि कहीँ नभएको जात्रा हानी गाउँमा भने जस्तै होइन, पिच गरिसकेको बाटोलाई नि भत्काएर बिजोग बनाएको छ होइन। अब यो नगरपालिका सगरपालिकाले के हेऱ्यो अनि त्यसपछि यो सडक विभागले के हेरेको होइन, खत्तम रहेछ कि भन्ने कुरो चाहिँ यहाँबाट बुझिन्छ होइन। नेपाल सरकार कतिसम्मको कमजोर र गिरेको रहेछ भन्ने कुरो यहाँबाट बुझ्न सकिन्छ होइन त लोप्साङ दाइ? एकदम पतुर बनाएको छ नि त्यो बाटो, बनाइसकेको बाटो भत्काएर खत्तम बनाएको छ नि त।
बाटो बनाइसकेको बाटो भत्काएर हामी सर्वसाधारणलाई दुःख दिएर
अनि एकदम बिजोग अवस्था छ होइन। अरू त सब ठिकै हो होइन, बाटो पिच गर्नु एकदम राम्रो कुरो, तर भत्काउनु चाहिँ भएन क्या। त्यसो चाहिँ एकदम गलत होइन। हामी यहाँबाट लेफ्ट साइड जान्छौँ दाइ। टक्क। आमामामा, ट्राफिक नियम पनि उल्लङ्घन छ यहाँ, तिन तिनजना चढेको छ। यहाँको बाटोको पनि एकदम बिजोग छ। बरु यहाँनिर पार्क राम्रो बनाउँछ, बाटो चाहिँ राम्रो बनाउँदैन। यही चाहिँ सबभन्दा खतरा विकास भन्छ कि होइन।
यति धेरै खर्च गर्छ यहाँ फोकटमा।
बाटोको अवस्था एकदमै डेन्जर छ। तर पहिला चाहिँ दामी थियो नि है लोप्साङ दाइ यो बाटो।
यो बाटो पहिला पिच थियो, दामी थियो, अहिले पो पिच बिगारेर